आन्दोलनकाल अवधि नतिरिएको बिजुलीको आउटस्टाण्डिङ बील अब कसरी तिर्ने भन्नेबारे चर्चा गर्न अनि समाधानको बाटो खोजी निकाल्न एनजीओ नेटवर्क कालिम्पोङद्वारा आज एउटा सभा आयोजना गरिएको थियो। सभामा विभिन्न स्थानका उपभोक्ता लगायत संघ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभापछि निरियस मुखिया अनि नरेन्द्र तामाङले आज लिएको निर्णयबारे जानकारी दिएका छन्।
र हाम्रो आज विशेष गरी कालिम्पोङ एनजीओ नेटवर्क को यो इनिसिएटिभमा हामीले यो जल्दो बल्दो जुन चाहिँ हाम्रो बढिरहेको बिजुलीको बिल समस्याको एउटा हामीले बैठक राखेको थियो। र यो आज बैठक चाहिँ विशेष गरी यो आन्दोलनकालमा जुन चाहिँ हामीले यो नन कोअपरेसन मुभमेन्टको बेलामा बिल नतिरेको र त्यसले गर्दाखेरि आउटस्टाण्डिङ बिलको माथि थप अझै लेट सर्भिस यो चार्जेसहरू, लेट पेमेन्ट बिलको सर्भिस चार्जेस लागेको कारणले गर्दाखेरि हाम्रो मानिसहरूले धेरै मार्का परेको र त्यसले गर्दाखेरि केही न केहीको एउटा समाधान गर्नुपर्छ र यो समस्या चाहिँ स्थायी रूपमा नै यसको समाधान हुनुपर्छ भनेर हामीले सम्पूर्ण जनतालाई आज यहाँ बोलाएको थियो। र आज यही हामीले DLSA district legal services authority को माध्यमद्वारा यो हामीले यो अप्रोच गरेर उहाँहरूले धेरैवटा कुराहरू गर्ने हामीले गरेको छौँ। र विशेष गरी हाम्रो चाहिँ यो इन्डिभिजुअल हाम्रो एक इन्डिभिजुअल मानिसहरूको फर्म बुझाउनु पर्नेछ र त्यो चाहिँ म आज यही मिडियातर्फ सबै हाम्रो कालिम्पोङवासीलाई त्यही म बुझाउँछु, बेलुकीसम्म यही मिडियाकै माध्यमद्वारा तपाईँहरूलाई पिडिएफमा यो एउटा चिठी, इन्डिभिजुअल चिठीको एउटा फर्म तपाईँ यो अपलोड गरिनेछ र तपाईँहरूले यसलाई डाउनलोड गरेर यो फर्म तपाईँहरूले भरेर यो साथसाथै तपाईँहरूको बिजुलीको बिल पनि जेरक्स र त्यो जेरक्समा तपाईँहरूको सेल्फ एटेस्टेड एउटा जेरक्स पनि यो दुईवटा तपाईँहरूले आज, भोलि र सोमबार 21 तारिकसम्म चाहिँ तपाईँहरूले यसलाई आएर डेभिड ग्यासमा आएर तपाईँहरूले बुझाउन सक्नुहुन्छ। र हामी कालिम्पोङ एनजीओ नेटवर्क भएर हामी सबैजना भएर यसलाई चाहिँ यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी यसमा हामीले एउटा पेटिसन गरेर यसलाई एउटा हामीले यसको सुनवाई गरेर यसको केही न केही समाधान गर्ने हामीले यसको पहल गरेको छौँ। र आज हामी जति पनि पहल गऱ्यौँ यसमा हामीले कहीँ न कहीँ यसको सकारात्मकता हामीले धेरै यसमा लिडहरू पाएको छौँ। र त्यसको लागि तपाईँहरू सबैजना जनताले, हामी यो चाहिँ हामी मात्रै होइन, सबै जनताले नै तपाईँहरूले नै यसमा सहयोग गर्नुभयो, यसमा तपाईँहरूले पार्टिसिपेट गर्नुभयो भने यसमा कहीँ न कहीँ हामीले पुग्छौँ भनेर हामीलाई आशा पनि छ।
हामीले यो जुन प्रोसेस सुरु गरेका छौँ है लोक अदालतमा लानुको लागि, यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको माध्यमबाट लोक अदालतमा लानुलाई यो अब फर्म यसरी फर्म त होइन, एउटा एप्लिकेसन छ। यो चाहिँ अब कम्पलसरी सबले गर्नुपर्छ भन्ने छैन। मैले भनिहालेँ, जसलाई चाहिँ मिलाइदियो भने यो बिल जुन आउँदैछ, जस्तो मेरो अब 30,000 बिल आउँदैछ, यसलाई मिलाइदियो भने चाहिँ अब यसको फाइन त कति छ, अब यो फाइन त अफिसमा गएर सोध्यो भने मैले बारम्बार भनिरहेको छु, अब 3 गुणा 4 गुणा फाइन भएको छ। तर एउटा कुरा चाहिँ के गर्ने, कन्ज्युमरले यो पनि याद गर्नुहोस्, फाइनको चाहिँ हामीलाई अवगत गराएको छैन। हामीलाई ओएसडी भनेर जुन चाहिँ आउटस्ट्यान्डिङ आजसम्म जे छ त्यो दिएको छ, हामीलाई त्यति नै थाहा छ। अब फाइन कति भयो त्यो चाहिँ डिपार्टमेन्टले फेरि फाइन कुन एङ्गलमा लाउँदैछ, तिमीहरूको 3 डबल बढ्यो 4 डबल बढ्यो भन्छ, तर कुन हिसाबले लाउँदैछ, त्यसको ब्रेकअप के छ, कहिलेसम्म कति थियो, त्यो सबै त केही दिँदैन, तिमीहरूको यति फाइन छ भन्छ। त्यसले गर्दाखेरि त्यो फाइनसँग हामीलाई मतलब छैन। तर जुन ओएसडी छ त्यो ओएसडी तिर्छु अथवा त्यो ओएसडीमा पनि मिलाइदियो भने, किनभने त्यो ओएसडी जस्तो 30,000 बिल आएको छ, अब त्यो 30,000 त्यति बेला मिटर रिडिङ नगरिकन अन्दाजमा पठाएको हो, किनभने त्यति बेला मिटर रिडिङ भएन आन्दोलनमा, अन्त त्यो पनि किन तिर्नु भन्ने पनि धेरैजना छ। त्यो पनि राइट कुरा हो फेरि त्यो, किनभने त्यति बेला अन्दाजी बिल पठायो अनि त्यो बिल अहिले तिर्नु भन्दैछ, त्यो पनि तिर्दिनँ, तर मिलाइदियो भने, त्यसलाई पनि मिलाइदियो भने डिपार्टमेन्टले कम्ती बेसी गरिदियो टेलिफोनको जस्तो भन्ने चाहिँ तिर्छु भन्ने यदि कसैको इच्छा छ भने चाहिँ तपाईँहरूले चाहिँ यो फर्म भरेर, यो एप्लिकेसन भरेर तपाईँले दिनुपर्नेछ। अनि चाहिँ तपाईँलाई लोक अदालतमा बोलाउँछ। फेरि लोक अदालतमा चाहिँ तपाईँलाई भोलि पर्सि अब यदि यो एप्लाई गर्नुभएको छैन भने चाहिँ नबोलाउनु पनि सक्छ, अब त्यो बोलाउनु पनि सक्छ नबोलाउनु पनि सक्छ, तर तपाईँले एप्लाई गर्नुभएको छ भने चाहिँ कन्फर्म तपाईँलाई बोलाउँछ र तपाईँले त्यहाँनिर चाहिँ बेसी कम्ती गरेर तिर्न सक्नुहुन्छ। एनजिओद्वारा डाकिएको आजको बैठकमा चाहिँ खास निचोड हामीले तक्निकी रूपमा के निकालेका छौँ र के गर्दैछौँ त्यो बारेमा म तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु। र कालिम्पोङ जिल्ला भएपछि यहाँनिर जिल्ला कानुनी सेवा प्राधिकरण अर्थात् डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी भनेर बसेको छ, जसले चाहिँ कानुनी सहायता जनताको निम्ति गर्ने गर्छ। र हामीले चाहिँ थ्रु यो बाटो हामीले एउटा बाटो चाहिँ यो बाटो अप्नाएका छौँ र डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीलाई चाहिँ हामीले अब इन्डिभिजुअल रूपमा पत्राचार गरिरहेका छौँ कि हाम्रो बत्तीको बिल यस्तो यस्तो यति यति भएको छ र यो बिलको लागि चाहिँ अब यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले चाहिँ के गर्नु सक्छ भनेदेखि उहाँहरूले चाह्यो भने र उहाँले चाह्यो भने चाहिँ के गर्नु सक्छ भने यसलाई लोक अदालत जुन त्यसमा लानु सक्छ। लोक अदालत तपाईँलाई थाहा छ, त्यहाँनिर गएर चाहिँ कम्प्रोमाइज हुने गर्छ, दुईवटा पार्टीलाई नै बोलाउँछ उनीहरूले र हामीले यो अपिल गरिसकेपछि उहाँहरूले इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई बोलाएर त्यहाँनिर कम्प्रोमाइज गरेर यति यति ड्यु छ, अब कति तिर्नु सक्छ त्यहाँ सोधेर यसरी मिलाइन्छ। यो कुरा टेलिफोन बिलको भएको हो, तपाईँहरूलाई थाहा छ। जो जसले टेलिफोन बिलको गर्नुभएको छ धेरै कम्ती घटिएको पनि छ, धेरै घटेको पनि छ, धेरै कम्ती तिर्नु परेको पनि छ अनि सेटल भएको छ र सोही काम चाहिँ हामी गर्ने हाम्रो प्रयास छ। र हामीले प्रपर च्यानल चाहिँ के हो त्यो खोज्दै जाँदाखेरि चाहिँ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीलाई हामीले यो भाया त्यहाँबाट जानु पर्ने हुनाले हामीले उहाँलाई चिठी लेखेर चाहिँ यो काम हामी गर्ने हाम्रो प्रयास छ र त्यसको लागि चाहिँ हामीले एउटा चिठी नै बनाइदिएको छौँ सबैको लागि। यो चाहिँ अब कुनै एउटा एसोसिएसनले होइन, हामीले यो पहल चाहिँ हामी एनजीओ नेटवर्कले गर्दैछौँ, तर यो चाहिँ इन्डिभिजुअलले नै मेरो यति यति बिल छ ओएसडी भनेर जुन चाहिँ आएको छ र यो चाहिँ म तिर्नु चाहन्छु, तर मिलाइदियो भने अब यसलाई चाहिँ कम्प्रोमाइज गरेर मिलाइदियो भने, किनभने अहिले तिर्नु जाँदाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ ओएसडी तिर्छु भन्ने जाँदाखेरि त्यो माथि भएको भक्कु फाइन त्यसरी तिर्नु लाउँदैछ, त्यसले गर्दाखेरि त्यत्रो त तिर्नु सक्ने अवस्था कसैको छैन र त्यो मिलाइदियो भने जुन चाहिँ ओएसडीमा त्यो एमाउन्ट मिलाइदियो भने चाहिँ तिर्छु भनेर चाहिँ एउटा हामीले यो यस्तो एउटा चिठी नै बनाएको छौँ। यो फर्मेट छ र यो चिठी चाहिँ सबैले भरेर यसको साथसाथमा आफ्नो बिल जेरक्स गरेर एउटा बिल त्यसमा यो चिठीमा चाहिँ कन्ज्युमर आइडी आफ्नो नाम लेख्नुपर्छ अनि मिटर नम्बर लेख्नुपर्छ र बिलको एउटा जेरक्स हाल्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू यो आज जति पनि सभामा आउनुभएको थियो है, 60-70 जना त आउनुभएको थियो, उहाँहरूले यो सबै बुझेर जानुभयो र उहाँहरूले भरेर जानुभयो। तर अब जति तपाईँहरू अझै जो यस सभामा आउनु सक्नु भएन, जो जो इच्छुक हुनुहुन्छ तपाईँहरू जो जसले चाहिँ चाहनुहुन्छ कि यो प्रोसेसबाट ठिक छ भनेर, अनि यो प्रोसेस जुन हामीले गर्दैछौँ एनजीओ नेटवर्कले यसमा चाहिँ अब यो सही प्रोसेस छ, कोसिस चाहिँ सही छ। अब यो चाहिँ फेरि एकदम 100% ग्यारेन्टी यही हुन्छ भन्ने चाहिँ होइन, तर कोसिस सही छ भन्ने कुरा चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता प्रभाकर देवानज्यू जो आज सभा आउनुभएको थियो उहाँले पनि भन्नुभयो। त्यसले गर्दा हाम्रो प्रोसेस चाहिँ सही छ भन्ने उहाँको कुराले गर्दाखेरि हामीलाई अझै अब यो गर्नै पर्छ भन्ने भएर चाहिँ हामीले आजको सभामा यो गर्ने तय गरेका छौँ। र तपाईँहरू पनि यदि चाहनुहुन्छ भने हाम्रो प्रेसिडेन्ट एनजीओ नेटवर्कको प्रेसिडेन्टले भने जस्तो तपाईँहरूले डेभिड ग्यासमा आएर तर मन्डेभित्रमा चाहिँ तपाईँहरूले यो बुझाइसकेको हुनुपर्नेछ, किनभने हामीले यो लगेर उता बुझाउनु पर्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि जो जो इच्छुक हुनुहुन्छ तपाईँहरूले यो जुन चाहिँ हामी सोसियल मिडियामा नै तपाईँहरूले पाउनुहुन्छ, वाट्सएपहरूतिर पनि अब यो सर्कुलेट भइहाल्छ र त्यो पिडिएफ फाइल छ, त्यसलाई डाउनलोड गरेर तपाईँहरूले भर्नु पनि बेसी छैन, नाम, कन्ज्युमर आइडी र साइन मात्रै हो, गरेर बिल हालेर तपाईँले डेभिड ग्यासमा ल्याएर बुझाउन सक्नुहुन्छ। र यदि कसैलाई एकदम प्रिन्ट गर्नु असुविधा भयो होइन, गाउँ बस्तीमा यदि सकिएन भनेदेखि हामी डेभिड ग्यासमा एनजीओ नेटवर्कको तर्फबाट प्रिन्ट गरेर पनि राखिदिन्छौँ। तपाईँहरूले मिटरको त्यो बिलको जेरक्स कपी चाहिँ लिएर आएर तपाईँहरूले त्यो भरेर त्यहाँ तपाईँहरूले बुझाउनु पर्नेछ। तर मन्डेभित्रमा चाहिँ यो तपाईँहरूले बुझाइदिने अनुरोध गर्छु र यो हाम्रो कोसिस चाहिँ यो छ। अनि अर्कोपट्टि एनजीओ नेटवर्कले आज हामीले सभामा पनि बतायौँ कि हामी थ्रु प्रपर च्यानल पनि जाँदैछौँ, जस्तो डिभिजनल म्यानेजर, रिजनल म्यानेजर जो हुन्छ West Bengal State Electricity Distribution Corporation लिमिटेडको, कम्पनी लिमिटेडको, उहाँहरूलाई हामी अपिल पनि गर्दैछौँ, लेटर पनि लेखेका छौँ, त्यो पनि हामी पठाउँदैछौँ, त्यता पनि हामी जाँदैछौँ। उहाँहरूलाई पनि हामी तपाईँहरूलाई पनि यो बिल हामीलाई मिलाइदियो भने चाहिँ हामी तिर्छौँ भनेर। र यो प्रोसेस चाहिँ आजको सभामा तय भएको छ। र तपाईँहरू सबैलाई फेरि एकचोटि अनुरोध गर्छु, तपाईँहरू यदि इच्छुक हुनुहुन्छ यो बिल मिलाइदियो भने तिर्ने थियो भनेर तपाईँहरूले यो एप्लिकेसन चाहिँ तपाईँहरूले भरेर बुझाइदिने म अनुरोध गर्छु।